नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादमा हामी केही दिनदेखि स्थानिय तहमा निर्वाचन पछिको अवस्था कस्तो छ र नवनिर्वाचित जनप्रतिनिधिहरूले कसरी काम गरिराख्नु भएको छ, साथसाथै कर्मचारीहरू समायोजनको विषय केन्द्रमा नमिल्दा कर्मचारीहरू स्थानिय तहमा जान मानिरहेका छैनन्, जसले गर्दाखेरि लामो समयपछि भएको स्थानिय तहको निर्वाचनपछि जनताले जुन कामका लागि अपेक्षा गरेका थिए त्यो हुन सकिरहेको छैन र कर्मचारीहरूका आफ्नै मागको लडाई भइरहँदा स्थानिय तहमा फेरि पनि सेवाहरू प्रवाह राम्रोसँग हुन सकिरहेको छैन। यी विषयमा केन्द्रित रहँदै आएका छौं। आज हामी खास गरी कञ्चनपुरको भिमदत्त नगरपालिकाको अवस्था कस्तो छ र स्थानिय तहको निर्वाचनपछि जनप्रतिनिधिहरूको यो पहिलो अनुभव कस्तो रहेको छ, साथसाथै कर्मचारी नहुँदा के कस्ता अप्ठ्याराहरू देखिएका छन्, यी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ भिमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्ट। विष्टजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो पहिलो अनुभव अहिलेसम्मको प्रारम्भिक काम गराइले हेर्ने हो भने जनताका जुन अपेक्षा थिए, तपाईँहरूको जुन चुनावमा कमिटमेन्ट थियो, प्रचार प्रसारको क्रममा कति तालमेल खाएको छ?
मन्जुजी, हामीले जनताका बीचमा मतदान गर्नका निम्ति आग्रह गरिरहँदाखेरि हामीले अल्पकालीन दीर्घकालीन विषयहरू उठाएका थियौँ।
हजुर
हामीले विकासका मुद्दाहरूका निम्ति खास गरी भिमदत्त नगरको सन्दर्भमा कुरा गर्दाखेरि भीमदत्तलाई समृद्धि बनाउन चाहन्छौँ र भीमदत्तका नगरवासीहरूलाई सुखी र खुसी बनाउन चाहन्छौँ। त्यसका निम्ति हामी अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजनाहरू अगाडि सारेका थियौँ। मैले विनम्रताका साथ आग्रह गर्न चाहन्छु कि हामीले असाढ 14 गते निर्वाचन सम्पन्न गऱ्यौँ, 23 गते परिणाम आयो, 25 गते हामीले पदभार ग्रहण गऱ्यौँ, 26 गते आर्थिक वर्ष समाप्त भएको हुनाले खाता बन्द भयो।
हजुर
मैले यो किन जोड्न खोजेको भने यदि मक्सिर कार्तिकमा निर्वाचन हुँदो हो त हाम्रा विकासका आयोजनाहरू, विकासका कामहरू प्रारम्भ भएर अगाडि बढ्थे। 26 गते खाता बन्द भयो, हामी कुनै पनि आर्थिक क्रियाकलाप गर्न सक्दैनौँ, आर्थिक लेनदेन गर्न सक्दैनौँ। हामीले त्यसको लागि वैधानिक बाटो अपनाउनु पर्थ्यो। त्यसका निम्ति आर्थिक वर्ष 2074-75 को बजेट नीति कार्यक्रम तयारी गर्नु पर्थ्यो। त्यो तयारीका सन्दर्भमा हामी लाग्यौँ र त्यो लागिरहँदाखेरि साउन 24 गते पहिलो नगरसभा सम्पन्न गऱ्यौँ। त्यो नगरसभाबाट हामीले आफ्नो नीति कार्यक्रम र बजेट प्रस्तुत गऱ्यौँ र त्यो पास गऱ्यौँ सर्वसम्मत रूपमा। र दोस्रो मैले विनम्रता साथ आग्रह के गर्न चाहन्छु भने हामीले कसरी सञ्चालन गर्ने, अब नगरपालिकालाई, स्थानिय तहलाई कसरी सञ्चालन गर्ने, हिजोको अनुभव स्थानिय निकाय सञ्चालन गर्नका निम्ति बनेका ऐन कानुनहरू यति बेला निष्क्रिय छन्। स्थानिय स्वायत्त शासन ऐन 2055 निष्क्रिय अवस्थामा छ। यो कसरी सञ्चालन गर्ने भन्ने कुरो प्रश्न कुनै कुराहरू छैनन्। मन्त्रालयले केही काम गर्नका निम्ति मसौदा पठाएको छ, ती कार्यविधिहरूलाई हामी पास गरेका छौँ। जसरी यहाँलाई आग्रह गरे बैठक सञ्चालन गर्ने कुरा, कार्यपालिकाको बैठक सञ्चालन गर्ने कुरा, नगरसभा सञ्चालन गर्ने कुरा, कार्य विभाजनको कुरा, जनप्रतिनिधिलाई लाग्ने आचार संहिताका विषयवस्तु, यी विषयहरू हामीले पास गरेका छौँ र अब हामी कामको सुरुवातमा छौँ। मैले हिजो स्थानिय निकायमा काम गरेको अनुभव रहेका कर्मचारी साथीहरू एउटा अनुभव र एउटा कार्यशैलीबाट अगाडि बढ्नु भएको छ। सँगसँगै जनप्रतिनिधि विहीनताको अवस्थामा सर्वदलीय संयन्त्रबाट निर्देशित भएर सञ्चालन भएको एउटा अनुभव छ भने आज यो जुन समायोजन भएर अन्य कार्यालयहरू, विषयगत कार्यालय आइरहेको छन्, उनीहरूको बीचमा कसरी काम गर्ने भन्ने कुराको अन्यलता छ। यहाँले अघि पनि कुरा उठाउनुभयो कि हामीले स्थानिय निकायले जुन अधिकार प्राप्त गरेका छौँ, संविधानले प्रदत्त गरेका 22वटा एकल अधिकारहरू छन्, प्रान्त र स्थानिय निकायका स्थानिय तहका साझा अधिकार छन्, केन्द्र प्रदेश र स्थानिय तहका साझा अधिकारका कुराहरू छन्। हामीले ती अधिकारहरूलाई, ती कर्तव्यहरूलाई पालना गर्नका निम्ति कसरी अगाडि बढ्ने, त्यसका निम्ति कर्मचारी संरचना जुन आवश्यक छ, जुन परिचालन गर्नुपर्ने नीति निर्देशनहरू छन्, त्यो नभएका कारणले केही जटिलताहरू छन्।
तपाईँको भनाइअनुसार हेर्ने हो भने के प्रश्न उठ्छ भने निर्वाचन ताका निर्वाचनको प्रचार प्रसारमा खटिरहँदा जस्तो स्थानिय तहको निर्वाचन भइसकेपछि जनताका अधिकांश समस्या स्थानिय तहमै समाधान हुन्छ भन्ने सबैको भनाइ थियो, सिद्धान्ततः कुरा पनि त्यही थियो। तर त्यो भित्रका कर्मचारीहरू समायोजनको विषयले अप्ठ्यारो पर्न सक्छ या निर्वाचन प्रतिकूल समयमा अनुकूल समयमा हुन सकेन, त्यसले गर्दाखेरि केही ढिलाइ हुन सक्छ लगायतका कुराहरू जनतालाई थाहा थिएन। अब यो परिस्थिति आइरहँदाखेरि अहिले जो तपाईँहरू निर्वाचनको क्रममा जनताको मत माग्न जानुभएको थियो, आज तपाईँहरूसँग सेवा माग्न आउँदाखेरि उहाँहरूको अपेक्षा र तपाईँहरूको काम कारबाहीबाट कतिको सन्तुष्ट हुनुहुन्छ यो छोटो अवधिमा?
पञ्जुजी, मुलुक पटक पटक राजनीतिक अस्थिरताले र निर्वाचन 20 वर्ष पछाडि भयो, जननिर्वाचित पदाधिकारी नभएको 15 वर्ष भयो, त्यसमा जनअपेक्षा हुनु स्वाभाविक हो।
हामीले अपेक्षा, जनअपेक्षा राजनीतिक पार्टीहरूले, नेताहरूले बढाएका पनि हौँ। जनताले विकासको चाहना राख्नु, समृद्धिको चाहना राख्नु ठिक कुरा हो। त्यसका निम्ति हामीले आफ्ना भूमिकाहरू पुरा गर्ने कि नगर्ने सवाल यतापट्टि केन्द्रित गर्न चाहन्छु। मैले जहाँसम्म स्थानीय तहको तर्फबाट, भिमदत्त नगरको तर्फबाट गर्नुपर्ने कामहरूका सन्दर्भमा हामी प्रतिबद्ध छौँ। एउटा प्रक्रियागत ढङ्गले कामहरू थाल्ने गर्नुपर्ने हुन्छ। हाम्रा पनि काम गर्ने निश्चित एउटा कानुनी प्रक्रियाहरूलाई हामीले पुरा गर्नुपर्ने हुन्छ। जसरी मैले भोलि बिहान चाहँदाखेरि 1 करोडको ठेक्का त लाउन सक्दिनँ नि, त्यसका प्रक्रिया र विधिहरू छन् नि। त्यसका निम्ति केही ढिलो, केही त्यो प्रक्रियागत ढङ्गले जाँदाखेरि हुने नै भयो। मैले अघि पनि आग्रह मौसम प्रतिकूलताको कुरा, बजेट हामीसँग अनुमोदन नभएको अवस्थाले यो तत्काल देखिने कामहरू नभए पनि तत्कालै हामीले जुन प्रतिबद्धता गरेका थियौँ, हामीले त्यो प्रतिबद्धता के गरेका थियौँ भने हामी सुशासन मुक्त हिसाबले नगरपालिका सञ्चालन गर्छौँ, भ्रष्टाचार शून्यताको अवस्थामा लैजान्छौँ, पारदर्शिता हिसाबले लान्छौँ र जनताका जनअपेक्षा भएका विकास निर्माणका कामहरूलाई अगाडि बढाउँछौँ भनेका थियौँ। त्यसै आधारले हामीले पहिलोचोटि के भने सिधै पहुँच भिमदत्त नगरवासीहरूको नगरपालिकासँग हुनुपर्छ। त्यसका निम्ति टोल फ्री नम्बर हामी उपलब्ध गराउँछौँ, जहाँ जनताका सुझाव, सल्लाह, राय, आलोचनाहरू, गुनासाहरू प्राप्त हुन्। त्यसमाथि सुनवाई सम्बन्धित जिम्मेवारी लिएका सबै जननिर्वाचित पदाधिकारी या कर्मचारी साथीले पुरा गर्नुपर्छ। त्यसको व्यवस्थाका निम्ति निर्णय गऱ्यौँ। दूरसञ्चारबाट हामीलाई त्यो नम्बर प्राप्त भएको छ। दोस्रो, यति बेला सबैभन्दा कञ्चनपुरको समस्या नै छ, यो भिमदत्तको पनि प्रमुख समस्याका रूपमा रहेको छ छाडा चौपाई व्यवस्थापनको सन्दर्भमा। त्यो छाडा चौपाई व्यवस्थापनका निम्ति हामीले कार्यदल बनाएर काम अगाडि बढाइरहेका छौँ र त्यो सँगसँगै अरू कतिपय कामका सन्दर्भमा हामीले कार्यविभाजन गरेका छौँ। वडा कार्यालयहरू सबै सेवाहरू हामी वडाबाट दिन्छौँ भनेर हिजो सिंहदरबारको अधिकार हामी वडा गाउँमा टोलमा पुर्याउँछौँ भनिसकेपछि नगरपालिकाको कार्यालयभित्र अब त्यो अधिकारहरू रहनु हुँदैन, प्रत्येक वडामा जानुपर्छ भन्ने आशयले 19वटै वडामा वडा कार्यालय स्थापनाका निम्ति हामीले त्यो पहल गरिरहेका छौँ र कतिपय ठाउँमा वडा कार्यालय खोलिसकेका छन्। अनि जननिर्वाचित पदाधिकारीहरू सबैलाई आफ्नो सम्पत्ति विवरण बुझाउनुहोस् भनेका छौँ। ती लगायतका कामहरू हामीले प्रारम्भ गरेका छौँ र जुन बजेट हामीले विनियोजित गऱ्यौँ 1 खरब 56 करोडको, 1 अरब 56 करोडको बजेट हामीले विनियोजित गरेका छौँ। त्यो विनियोजित बजेटलाई हामी इमान्दारिताका साथ समयमा नै कामलाई अगाडि बढाउँछौँ। मैले अनुभवको सन्दर्भमा अघि पनि भने, कतिपय कार्यालयबाट समायोजन भएर आउने कर्मचारी साथीहरूलाई पनि के काम गर्ने हो भन्ने कुराको अन्यलता छ। यो बिचमा हामीले जनताले हिजो
कार्यविभाजन स्पष्ट छैन भन्ने कुरा बुझिन्छ।
स्वाभाविक रूपले कार्यविभाजन स्पष्ट छैन अनि के काम गर्ने हो भने प्रष्ट छैन, अनि त्यो सेवाग्राहीलाई कतिपय अन्यलता र जटिलताहरू छन्। हिजो राज्य पुनर्संरचना हुँदाखेरि हामीले भनेका थियौँ कि जनताको समृद्धि बनाउँछौँ, नयाँ नेपाल बनाउँछौँ। नयाँ नेपाल के का निम्ति? नाराको निम्ति मात्रै होइन, विकास र समृद्धिका निम्ति। आज राजनीतिक परिवर्तन, राजनीतिक क्रान्ति सम्पन्न भएको छ। अब राजनीतिक परिवर्तन र क्रान्तिका निम्ति मात्र लड्ने भने हिजो हामीले छिमेकी राष्ट्रहरू जहाँ चीन र भारत सँगसँगै राजनीतिक परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, नेपालमा पनि व्यवस्था परिवर्तन भयो। 2007 सालमा हामीले व्यवस्था परिवर्तनको कुरा गऱ्यौँ, तर पनि अधुरो व्यवस्था परिवर्तन भन्यो र यो लामो समयसम्म व्यवस्था परिवर्तनका निम्ति मात्रै हामीले सङ्घर्ष गर्नु पर्यो, सबै ध्यान केन्द्रित त्यतातिर लाउनु पर्यो। र जहाँ चीनले एउटा व्यवस्था अन्तर्गत परिवर्तन भयो, व्यवस्थाको लडाइँका निम्ति फेरि सङ्घर्ष गर्नु परेन। भारतले एउटा व्यवस्था अन्तर्गत आफ्नो व्यवस्था परिवर्तन गर्यो, एउटा प्रणाली अनुसार दुईटै देश समृद्धिको निम्ति गइरहेका छन्। तर हामी पटक पटक राजनीतिक व्यवस्था परिवर्तनतिर गयौँ। अब यति बेला हामीले गर्ने भनेको के हो भने आर्थिक समृद्धिको दिशातिर जाने हो, अनि सामाजिक परिवर्तनको तिर जाने हो, सांस्कृतिक परिवर्तनको दिशातिर जाने हो भने हामी राष्ट्रिय पुँजीको निर्माण गर्नुपर्छ। राष्ट्रिय पुँजी निर्माणका निम्ति सबै उत्पादनतिर लाग्नुपर्छ र उत्पादनमा जोड दिनुपर्छ।
स्थानीय तहका राम्रा पक्ष हेर्ने हो भने अधिकार धेरै गएको छ। शिक्षा, स्वास्थ्य, कृषि, सडकहरू, पानी, सिँचाइको व्यवस्था अब स्थानीय सरकारले गर्नेछ भनेको त्यो नगरपालिकामा तपाईँले गर्नुहुनेछ। त्यहाँको स्वास्थ्य समस्याको कुरा पनि देखिने गरेको छ। अञ्चल अस्पतालमै झन पहाडी जिल्लाबाट पनि सदरमुकाम भएर उपचार गर्ने अवस्था त्यहीँ, तर एउटा आइसियु समेत छैन र त्यहाँको अस्पतालले महाकाली अञ्चल अस्पतालले सबैलाई इन्डिया वा कोहलपुर वा काठमाडौँ रेफर गर्ने काम गर्छ भनेर भन्छन्। अहिलेसम्म त्यस्तो सुन्नमा आउँछ। भनेपछि स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने नीतिगत रूपमा र तपाईँले त्यहाँ फेरि जनशक्ति थप्नको लागि अब त फेरि ओडामा पनि स्वास्थ्य उपलब्ध हुने भन्ने कुरा गरेको छ नीतिले, भनेपछि के छ नयाँ नीति?
मन्जुजी, नगर स्वास्थ्य व्यवस्थापन समिति अन्तर्गत हामी स्वास्थ्य इकाइहरू, स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरू जति छन् त्यसलाई समृद्ध र व्यवस्थित गर्छौँ र नयाँ वडाहरूमा त्यो खोल्दै जान्छौँ। जहाँसम्म अञ्चल अस्पतालको कुरा यहाँले गर्नुभयो, अञ्चल अस्पताल केन्द्रीय सरकारको मार्फत चल्छ, केन्द्रीय स्वास्थ्य मन्त्रालय अन्तर्गत चल्ने हुनाले स्थानीय तहबाट गर्नुपर्ने, भिमदत्त नगरपालिकाको तर्फबाट गर्नुपर्ने कामका निम्ति तयार छौँ।
समन्वयात्मक
समन्वयात्मक मात्र होइन, बजेट छुट्याउनका निम्ति तयार छौँ। यहाँले आइसियुको कुरा गर्नुभयो, 5 लाख रुपियाँ रकम विनियोजित गरिएको छ। अनि त्यो भौतिक पूर्वाधारलाई व्यवस्थित ढङ्गले निर्माण गर्नका निम्ति मास्टर प्लानको माग गर्नु हो त्यहाँको साथीहरूले, त्यो मास्टर प्लान बनाउने, गुरु योजना बनाउनका निम्ति नगरपालिका तयार छ भन्यौँ। यही विषयमा अस्ति प्रधानमन्त्रीज्यू पुल शिलान्यासको कार्यक्रममा जानुभएको थियो। भिमदत्त नगरको तर्फबाट हामी गयौँ, पदाधिकारी साथीहरू गयौँ, उपप्रमुखजी लगायत हामी गएर छलफल गऱ्यौँ। यही विषयमा हामीले के विनम्रताका साथ आग्रह गऱ्यौँ भने सुदूरपश्चिम हरेक बेला पछाडि पारियो, पछाडि परेको पारियो र समृद्धि र विकासका निम्ति सुदूरपश्चिमसँग तमाम सम्भावनाहरू बोकेको छ। त्यो कारणले स्वास्थ्य मानव जीवनमा बाँच्नका निम्ति पहिलो अधिकार हो। त्यस कारणले हामी यहाँ यो यहाँका नागरिकहरूले स्वास्थ्य सेवा पाउने कि नपाउने, त्यस कारणले दरबन्दी अनुसारका डाक्टर पठाउनका निम्ति केन्द्रीय सरकारले पहल गरोस्, सम्बन्धित मन्त्रालयमा प्रधानमन्त्रीज्यूले निर्देशन गर्नुहोस्। हामी हाम्रो तर्फबाट गर्नुपर्ने सहयोगका निम्ति तयार छौँ। यति बेला यो अञ्चल अस्पताल हामी उपचार केन्द्र होइन, रिफर सेन्टर भइरहेको छ। यसकारण यो कुरालाई कम्तीमा जुन किसिमको एउटा सामान्य इन्डियाको सानो सहरमा पनि केही डक्टरहरू मिलेर जुन सेवा दिइराखेका छन्, त्यस्तो अवस्था पनि राज्यले गर्न सक्दैन भने त सुदूरपश्चिमप्रति अन्याय भएन र मन्जुजी। यो कुरा मैले अस्ति प्रधानमन्त्रीज्यूसँग सिरियस ढङ्गले कुरा उठाएको छु। मैले आग्रह गर्न चाहन्छु, सुदूरपश्चिम जसरी भनियो सुन्दर पश्चिम भन्ने गर्छौँ, 7 नम्बर प्रदेश जो छ र भिमदत्त नगरपालिका स्वाभाविक रूपले नेपालको आर्थिक विकासका निम्ति, समृद्धिका निम्ति ठुलो योगदान दिने नगरपालिका हो। मैले जोडौँ, ठुल्ठुला योजनाहरू छन्। अस्ति मात्रै पुलको शिलान्यास भएको छ। पुलबाट अब हामी सुदूरपश्चिमको मात्र होइन, मुलुककै प्रमुख नाकाका रूपमा विकास गर्नेवाला छौँ। हामी वीरगञ्ज भैरवाको विषय मात्र होइन रहेन। अब हामी दिल्ली, तपाईँलाई थाहा छ, भारतको राजधानी सबैभन्दा नजिक छ, 300-350 किलोमिटरको दूरीमा छ। त्यहाँका तमाम अहिले जुन किसिमको औद्योगिकरणको विकास भइरहेछ रुद्रपुरमा, जुन धार्मिक दृष्टिकोणले यहाँहरूले हेर्नुहुन्छ भने हरिद्वारदेखि ऋषिकेशदेखि चार धामका विषयहरू छन्। त्यो सँगसँगै हामीले के कुरा उठाउँदैछौँ भने यति बेला भारतको समृद्धिसँग अब पुल बन्यो, 4 लेनको पुल बनिसकेपछि भारतसँग सिधै जोडिन्छौँ। भारतसँग मात्र होइन, हामी अब युरोपसँग समेत जोडिन सकिन्छ। यो अस्ति मात्रै एउटा नाका हामीलाई भारतले उपयोग गर्न दिने भन्ने भएको छ, विशाखापट्टनम, त्यसमा हामी 2623 किलोमिटर मात्रै दूरी छ। त्यो कुराले गर्दाखेरि भारतको समृद्धि र विकास, अन्य मुलुकको समृद्धि र विकासका निम्ति अब प्रमुख नाकाका रूपमा विकास गर्दैछौँ। त्यो पुलसँग जोडिँदै गरेको हामीले सुक्खा बन्दरगाहको कुरा उठाउँदैछौँ महाकाली नगरपालिकामा। त्यो सँगसँगै हिजो अब महाकाली लोकमार्गको कुरा गऱ्यौँ। महाकाली लोकमार्ग सिधै हामी पहाडी जिल्लासँग जोडिँदैछौँ। भिमदत्त नगरबाट नै त्यो महाकाली लोकमार्ग अगाडि बढ्छ, महाकाली कोरिडोर अगाडि बढ्छ, चीनसँग जोडिन्छौँ हामी। चीनको समृद्धिका निम्ति पनि त्यो भिमदत्त नगरपालिका नाकाका रूपमा अवस्थित छ। पञ्चेश्वर परियोजना यहाँलाई छ, पञ्चेश्वर परियोजना त्यहाँ बन्दैछ, त्यसको केन्द्रीय कार्यालय भिमदत्त नगरमा रहने कुरा छ। त्यो सँगसँगै सुदूरपश्चिमको विश्वविद्यालय, जुन विश्वविद्यालयलाई प्राविधिक विश्वविद्यालयका रूपमा विकास गर्न चाहन्छौँ, शैक्षिक हबका रूपमा त्यहाँ स्थापना गर्न चाहन्छौँ हामी। त्यो सँगसँगै अनि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज घोषणा भएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज जहाँ संसारमा एकैचोटि एकै ठाउँमा बारसिंगेको बथान देख्ने गर्ने दुर्लभ ठाउँ त्यो छ, त्यो आकर्षणको केन्द्र बन्न सक्छ। झोलुङ्गे पुलको कुरा गरेँ मैले। अनि पूर्णागिरीमा लाखौँ भक्तजनहरू आउँछन्। मान्यता के छ भने सिद्धनाथको मन्दिरको दर्शन नगरिकन त्यो सिद्धि प्राप्त हुँदैन भन्ने मान्यता। ती धार्मिक पर्यटकहरूलाई हामी ल्याउन सक्यौँ भने समृद्धिको आधार छ।
यति सम्भावना भएको
जहाँ जहाँ जमिन छ व्यवसायीकरण गर्न सक्छौँ, पशुको व्यवसायीकरण गरेर हामी त्यहाँ कृषिलाई व्यवसायीकरण आधुनिकीकरण गरेर जाने भने त्यहाँ सम्भावना छ। जडी जङ्गल जडीबुटी तमाम सम्भावना बोकेको हामी दाबीका साथ भन्छौँ। भिमदत्त नगरपालिकाको समृद्धि मात्रै होइन, 7 नम्बर प्रदेशको समृद्धि सँगसँगै नेपालको समृद्धि बनाउन सँगै तमाम आधारहरू छन्। मात्र के छ भने प्रतिबद्धता र लगानी र लगानीलाई समयमा काम गर्ने वातावरण चाहिँ केन्द्रीय सरकार, भोलि बन्ने अब प्रदेश सरकारले हामीलाई त्यो वातावरण दियो भने भिमदत्त नगर अब वीरगञ्ज भैरवाको मात्र होइन, हामी प्रमुख नाकाका रूपमा अब गड्डा चौकी नाका पनि हुनेछ।
यसबाहेक जस्तो कृषिका हिसाबले पनि राम्रो जिल्ला र नगर पनि हो, त्यो हिसाबले त्यहाँका कृषकहरूलाई कृषि सडक, सिँचाइको व्यवस्था र कृषि उत्पादन भएको कृषकको उत्पादन भएको वस्तुलाई चाहिँ बजार व्यवस्थापनको काम पनि अब नगरपालिकालाई या स्थानीय जनप्रतिनिधिहरूको हातमा आएको छ। यसको गुरु योजना बनाउने कुरा, यो विषयमा के छ योजना?
मन्जुजी, भर्खरै मात्रै म एउटा कार्यक्रमबाट तपाईँको स्टुडियोमा आएको छु। एडिबीको ऋण नेपाल सरकारलाई, नेपाल सरकारको पूर्ण अनुदानमा 7 नम्बर प्रदेशका 4वटा नगरपालिका, खास गरी एउटा उपमहानगरपालिका धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, शुक्लाफाटा नगरपालिका र भिमदत्त नगरपालिका, 4वटा नगरपालिकामा अब एकीकृत सहरी विकासको योजना लागू हुँदैछ।
हजुर,
भिमदत्त नगरपालिकाको मैले कुरा गरिरहँदाखेरि हामी सडक सञ्जालीकरणको कुरा गरिरहेका छौँ। सडक जहाँ पुग्छ त्यहाँ विकास सम्भव छ, सडक पहिलो प्राथमिकता हामी छ। दोस्रो डुबान र ढल निकासको जुन समस्या छ त्यसलाई प्राथमिकता साथ हामी अगाडि बढाइरहेका छौँ र फोहोर व्यवस्थापनको कुरा, यी तीनटा कुरामा हामी एडिबीको ऋण लगानी नेपाल सरकारलाई हो, तर नेपाल सरकार पूर्ण अनुदानमा काम हुन्छ। त्यहाँ कति रकम लाग्छ भन्ने कुरा, कति काम गर्छौँ अरबौँको कुरा छ, त्यो कामको समृद्धिको कुरा जान्छौँ। र कतिपय जो कृषिको बजारीकरणको कुरा यहाँले उठाउनुभयो, मैले बजारीकरणका सन्दर्भमा केही समस्याहरू छन्, केही नीतिगत समस्याहरू छन्, केही खुला बोर्डर भएका कारणले समस्या छन्। हाम्रो किसानले उत्पादन जति बेला गर्नुहुन्छ त्यति बेला बजार पाउँदैन, त्यति बेला बजार पाउँदैन, भारतको खुला नाका भएका कारणले प्रतिस्पर्धा गर्न सक्दैन। खास गरी सस्तो मूल्यमा भारतबाट आयात हुन्छ, आयातित भइसकेपछि हामीले उत्पादन गरेको विषयबाट हामी मूल्य पाउँदैन, त्यस कारण किसान निराश भएर फेरि त्यो व्यवसायबाट पलायन हुनुपर्ने परिस्थिति छ। यी कतिपय जटिलता छन्। तर पनि यहाँले भन्नुभयो जस्तै कृषिका कुराहरूलाई हामी खास गरी कुखुरा अन्डालाई आत्मनिर्भर बनाउन सक्छौँ, दुधलाई उत्पादनलाई आत्मनिर्भर बनाउन सक्छौँ। र यति बेला अघि मैले प्रसङ्ग जोड्दै थिएँ, कृषकका यी सम्भावना छन्, व्यवसायीकरण बजारको त सम्भावना छ, त्यो गर्छौँ। तर सबैभन्दा प्रमुख समस्या यति बेला के छ भने छाडा चौपायाको समस्या छ, जो कृषकहरूले लगाएको अन्न बाली भित्याउनै सक्दैनन्। अनि त्यो कसरी सम्भावना छ त भने यसको व्यवस्थापनका निम्ति हामी लागिरहेका छौँ।
यसको व्यवस्थापनका लागि पहल गरेको छु भन्दै हुनुहुन्छ, कसरी पहल गर्नुहुन्छ?
मैले आग्रह गरेँ कि हामीले तत्काल एउटा निर्देशिकाको तयारी गर्दैछौँ, अल्पकालीन रूपले लगत लिँदैछौँ र जसले पशुपालन गर्ने कृषकहरूले आफ्ना पशुहरू छाडा नछोड्नुहोस् भन्नका निम्ति आग्रह गरिरहेका छौँ। र दोस्रो दीर्घकालीन समाधानकै निम्ति एउटा आधुनिक किसिमको गौशाला निर्माणको कुरा गर्दैछौँ, जसलाई व्यवसायीकरणबाट हामी लान चाहन्छौँ। त्यो आधुनिक व्यवसायीकरण गर्नका निम्ति जो जग्गाको आवश्यकता छ, जग्गा चाहिँ भिमदत्त नगरपालिकासँग छैन। जमिन उपलब्ध गराउनका निम्ति आरक्षसँग छ, या सरकारी राष्ट्रिय वनसँग छ, या धार्मिक वन छ, या सामुदायिक वनहरूसँग छ। मैले के कुरा आग्रह गरेको छु भने अस्ति मात्रै प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बैठक बसाएर हामीले यो समस्या भनेको साझा समस्या हो, यो समस्यालाई समाधान गर्नका निम्ति सबै हामी परिचालित हुनु जरुरी छ। त्यसका निम्ति जग्गा उपलब्ध, जमिन उपलब्ध गराउनका निम्ति आग्रह गरिएको छ।
यस
जति बेला सामुदायिक वन उपभोक्ता लगायत अन्य जमिनवाला सरोकारवालाहरू जो संस्थाहरू छन् उहाँले निर्णय गरेर यदि भिमदत्त नगरपालिकामा हामीलाई त्यो काम गर्नका निम्ति सहज वातावरण बनाइदिनु भयो भने 30 लाख रुपियाँ विनियोजित गरिएको छ रकम। अझ आवश्यकता भने त्योभन्दा थप्नका निम्ति तयार छौँ। बाटो पुर्याउँछौँ हामी, विद्युत पुर्याउँछौँ, खानेपानी पुर्याउँछौँ र व्यवस्थापनका निम्ति आवश्यक पर्ने रकम अनुदान दिनका निम्ति तयार छौँ। तर सहयोग सबैको जरुरी छ। यति बेला भिमदत्त नगरवासीहरू आफ्नो अन्नबाली भित्र्याउने कुरा त कता हो कता, रातिभरि सुत्न नसक्ने अवस्था छ। एक दिन मान्छे निद्रामा सुतेन भने कस्तो उसको ऊ हुन्छ, स्वास्थ्य प्रतिकूलता अवस्था हुन्छ भने महिनौ महिनौसम्म त्यो अवस्था आइरहेको छ। त्यस कारणले मैले विनम्रताका साथ आग्रह गरिरहेको छु कि जग्गा जमिन हामीलाई त्यो गौशाला निर्माण गर्नका निम्ति उपलब्ध गराइदिनु पर्यो सरोकारवाला संस्थाहरूले।
चुरे र गिट्टी बालुवा निकासीको ठूलो समस्या राष्ट्रव्यापी रूपमा एउटा चिन्ताको विषय बनेको छ। तराईको जिल्ला भएको कारणले सामुदायिक र चुरे वन त्यहाँ पनि छ। त्यसको संरक्षण र प्रवर्धन व्यवस्थित, त्यहाँबाट आम्दानी पनि होस् र त्यसको नाश पनि नहोस्, यसका लागि के योजना छ?
चुरे संरक्षण हाम्रो पहिलो आधार हो। चुरेको जीवनसँग हाम्रो भिमदत्त नगर र तराईको जीवन छ। त्यसकारण चुरेलाई हामी बहुत महत्त्वपूर्णताका साथ उठाइरहेका छौँ र चुरेमा विगतमा एउटा ठुलो घटना घटेको थियो, मन्जुजी थाहा छ। हामीले त्यसका विरुद्ध सङ्घर्ष गऱ्यौँ। जो भित्रभित्र बाटा बनाएर जुन काठ तस्करी हुने काम भइरहेको थियो, यो लामै प्रक्रियाबाट हामीले यसको लागि हामीले आफूले सामना गर्नु पर्यो। यद्यपि केही रोकेको छ। अझ पनि चुरे दोहन गलत ढङ्गले जुन भइरहेको छ यसका हामी संवेदनशील छौँ। सरकारवाला कार्यालय सबैलाई त्यसमा परिचालित गरिरहेका छौँ र भिमदत्त नगरपालिकाको तर्फबाट हामीले घोषणा गरेका छौँ चुरे संरक्षण हाम्रो दायित्व, पहिलो दायित्व।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। कुराकानी गरिरहेका छौँ भिमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टसँग। माउन्टेन संवादमा छौँ र स्थानिय तहको निर्वाचन पछिको प्रारम्भिक काम अनुसार जनताका अपेक्षासँग स्थानिय तहको काम गराएको तालमेल भएको छ कि छैन, जनताका अपेक्षा के रहेका छन्, कर्मचारी नहुँदाका समस्या कस्ता छन् र स्थानिय तहलाई बलियो बनाउनको लागि जनप्रतिनिधिहरूको भूमिका के हुन सक्ला, यी विषयमा फेरि पनि कुराकानी गर्नेछौँ। छोटो विश्राम लिन्छौँ।
विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ र स्थानीय तहको काम कारबाहीका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। भिमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्ट हामीसँग हुनुहुन्छ। विष्टजी, यहाँलाई पुनः स्वागत छ। हुन त अब यो केन्द्रको कूटनीति एक परराष्ट्र मामिला या परराष्ट्र मन्त्रालयले हेर्ने विषय हो दीर्घकालीन रूपमा, तर पनि जति पनि कूटनीतिका कुरा उठेका छन् त्यसमा पनि विशेष गरी भारतसँग सीमा जोडिएको विषय र त्यसलाई व्यवस्थापन पर्ने विषयमा केन्द्रले धेरै ध्यान दिन नसक्दा स्थानीय जनताहरू निकै समस्यामा परेका छन्। बेला बेलामा तनावको स्थिति सिर्जना हुने गर्छ। केही समय अघि त्यही बेलौरीमा एकजनाको मृत्यु पनि भयो। यस अर्थमा हेर्ने हो भने वारी र पारीको सम्बन्ध राम्रो बनाउनको लागि तपाईँहरूको योजना के रहन्छ र त्यहाँ पारीबाट जस्तो हेपाहाको प्रवृत्ति छ भारतको समग्र नेपाललाई भनेर भन्छन्, त्यहाँ स्थानीय स्तरमा के छ?
मन्जुजी, निर्वाचनको बेला मैले जनताका बीचमा मत माग्नका निम्ति एउटा विषय उठाएको थिएँ। पछि पनि त्यो विषय कार्यान्वयन गर्नका निम्ति भिमदत्त नगरको तर्फबाट हामी प्रतिबद्ध छौँ। हामी के भनेको छौँ भने हाम्रो संस्कृति पूर्वीय दर्शनमा विश्वास गर्छौँ। हामी पाहुनाहरू आयो भने खुसी हुन्छौँ र पाहुनाको पर्खाइमा बस्छौँ। त्यस कारणले हामी कुनै पनि पाहुनालाई स्वागत गर्न चाहन्छौँ र अर्काको घरमा पाहुना भएर जाँदाखेरि त्यो सम्मान चाहन्छौँ। त्यस कारणले मित्र राष्ट्र छिमेकी राष्ट्रमा जाँदा हामी सम्मानको अपेक्षा राख्ने स्वाभाविक हो, हाम्रो अधिकारको कुरा हो र उहाँहरू आउँदाखेरि पनि हामीले सम्मान दिने हाम्रो कर्तव्य हो।
हो।
त्यस कारणले जो खास मूलत जुन भारतमा बनबासाको पुल भएर हामीले जानुपर्ने जुन शारदा ब्यारेज चलन चल्तीमा ज्यादा हामी त्यो रुट प्रयोग गर्छौँ, त्यसमा तिनवटा सहको कुरा उठाएको थिएँ। एउटा पहिलो सम्मानजनक यात्रा, दोस्रो सुरक्षित यात्रा, तेस्रो हामीले के कुरा उठाएका थियौँ भने हामीले सुरक्षित सम्मानजनक यात्रा यदि भएन भने हामी त्यहाँ सहज ढङ्गले यात्रा अगाडि बढ्न सक्दैनौँ। त्यो कुराका निम्ति हामीले पहिला जनता बीचको अन्तर सम्बन्धको कुरा हो। जनता जनताका बीचका सांस्कृतिक सम्बन्धहरू छन्। मैले अघि प्रसङ्ग जोडेको थिएँ, पूर्णागिरी भारतको भूमिमा छ अनि हिन्दू धर्म मान्नेहरू जति पनि दर्शन गर्नका निम्ति जान्छन् पूर्णागिरीको आस्था राख्छन्। उहाँहरूले दर्शन गरिसकेपछि सिद्धनाथ बाबाको दर्शन गर्नका निम्ति आउनै पर्छ भन्ने मान्यता छ। हामीलाई के मान्यता छ भने हामी हरिद्वार जानैपर्छ, ऋषिकेश जानैपर्छ, हाम्रा त्यो मान्यताहरू छन्।
छन्।
त्यस कारण त्यो सांस्कृतिक हाम्रा सम्बन्ध छन्, धार्मिक सम्बन्धहरू छन्। दोस्रो, कतिपय हाम्रा एकअर्काको देशमा बस्ने नागरिकहरूका बीचमा बिहाबारी सम्बन्धहरू छन्। त्यसको नाताका सम्बन्धले हामी कसैका भान्जा पनि छौँ, कसैका मामा पनि छौँ, कसैका दाइ पनि पर्छौँ, नाता हाम्रा सम्बन्धहरू त्यहाँ छन् भने त्यो सम्बन्ध बनाउनका निम्ति त स्वाभाविक रूपले हामीले आफ्ना भूमिकाहरूमा त ठिक बनाउनु पर्ला नि, व्यवहारमा त ठिक गर्नु पर्ला नि। त्यो पहिला जनता बीचको सम्बन्धको कुरा अत्यन्त राम्रो र सौहार्द बनाउनु पर्दछ। त्यो बनाउने कुरामा हामी निरन्तर निरन्तर संवाद र छलफलमा छौँ। दोस्रो, राष्ट्रका तर्फबाट जो परराष्ट्र नीतिको कुरा उठाउनुभयो, परराष्ट्र नीतिको तर्फबाट राज्यले एक नीति बनाउनुपर्छ। सरकारै पछि, मन्त्री पछि, प्रधानमन्त्री पछि नीतिहरू बनाउन थाल्यो भने मलाई लाग्छ त्यसले दीर्घकालीन र स्थायित्व हाम्रा कूटनीतिक जुन प्रयत्नहरू छन्, जुन कूटनीतिक सफलता प्राप्त गर्नुपर्ने छ त्यो फितलो हुन्छ। यति बेला सरकार त्यो विषयमा लागिरहेको छ भन्ने मैले सुनेको छु, लाग्ला, आशा गरौँ, विश्वास गरौँ। परराष्ट्र नीति, नेपालको परराष्ट्र नीति यो हो, यो परराष्ट्र नीतिमा टेकेर मैले अब परराष्ट्रिय सम्बन्धहरू कायम गर्नुपर्छ भन्नेका निम्ति भोलिका जिम्मेवारी वहन गर्ने मान्छेहरूका लागि सहज बनाउनेछ।
त्यो केन्द्र सरकारको निर्णयले र नीतिले स्थानीय तहमा असर पर्छ।
तर हामीले स्थानीय तहमा बस्दाखेरि हामीले आफ्ना दैनिक जीवनसँग उहाँहरूको एकाअर्कामा सम्बन्ध गर्दाखेरि स्वाभाविक रूपले हामीले संस्कार राम्रो बनाउनुपर्छ र हामीले सम्बन्धहरू राम्रो बनाउनुपर्छ। खास त्यहाँ त्यति जसरी मधेस तराईतिर जुन समस्याहरू देखे, हाम्रो बिचमा त्यति समस्या छैन। अस्ति दुर्घटना घट्यो, त्यो दुर्घटना अस्वाभाविक थियो। त्यो दुर्घटना त्यहाँको कर्मचारीको जुन दादागिरी हो, त्यहाँको भारतको जुन मनोविज्ञान हो, त्यो मनोविज्ञानबाट प्रेरित भएर त्यो घटना घटेको छ, दुखित घटना घटेको छ। शहीद गोविन्द गौतमलाई हामीले गुमाउनु पर्यो, जुन शहीद एकजना शहीद नेपालको लिस्टमा थप्नु पर्ने दुःखद कुरा हो। तर पनि राष्ट्रका निम्ति लड्ने नेपालीहरू छन् भनेर एउटा त्यो राष्ट्रको स्वाभिमानको कुरालाई चाहिँ पहिचान दिन हामी सफल भएका छौँ।
त्यसबाहेक शिक्षाको पनि ठूलो दायित्व अब स्थानीय तहलाई पुगेको छ र जबसम्म शिक्षामा सुधार हुँदैन मुलुकको समग्र क्षेत्रमा सुधार गर्न चुनौतीपूर्ण छ। त्यस हिसाबले शिक्षाको दायरामा सबै बालबालिकालाई ल्याउनको लागि, बालबालिका मात्रै होइन, पूर्ण शिक्षा, पूर्ण साक्षर राष्ट्र घोषणा गर्ने सरकारको अभियान छ। सबै जो साक्षर छैनन् उहाँहरूलाई साक्षर बनाउने र जो शिक्षाको दायराभन्दा बाहिर छन् त्यसलाई चाहिँ शिक्षाको दायरामा समेट्नको लागि के गर्नुहुन्छ?
अब शिक्षाको जिम्मेवारी स्थानीय तहलाई दिइएको छ।
हजुर।
मन्जु, एउटा कुरा सुनौ, जिम्मेवारी दियो, कर्मचारी समायोजन विधेयक पास भएको छैन, कर्मचारी समायोजन भएर आएका छैनन्।
के काम गर्ने हो प्रष्टताका साथ आउने साथीहरू पनि अन्यलतामा छन्। हामीले के काम गर्नुपर्छ भन्नेका निम्ति हामीलाई बिचमा हात बाँधेर राखिदिएका छ। शिक्षक कर्मचारी साथीहरूको तलब र भत्ता चाहिँ नगरपालिकाहरूमा पठायो, तर भौतिक पूर्वाधार निर्माण गर्ने काम सबै चाहिँ जिल्ला शिक्षा कार्यालयले गर्ने भन्यो। अब यो दोहोरो नीतिले शिक्षाको समग्र कामहरू व्यवस्थित गर्न सकिन्छ। भौतिक पूर्वाधार निर्माण लगायतका आवश्यक कुराहरू सबै जिल्ला शिक्षा कार्यालयले गर्ने, तलब भत्ता पठाइदिएका छौँ, खुरुखुरु त्यो तलब चाहिँ खुवाइदिनुहोस् भन्यो। यो आधारमा हामी कसरी त्यो जिम्मेवारीलाई पूर्ण गर्न सक्छौँ? मैले अझ पनि विनम्रताको साथ आग्रह के गरिरहेको छु भने हिजो जनताले सिंहदरबारको अधिकार माग गरे, जनताको अधिकार दिनका निम्ति बाध्यहरू भए, त्यो जनताको अधिकार बाध्य भए संविधानमा लेखे, तर यति बेला सोच फेरि पनि केन्द्रीकृत सोच छ कि केन्द्रीकृत सोच जनतालाई अधिकारै नदिने, त्यस कारण विभिन्न बहानामा अन्यलता गरेर स्थानीय सरकारहरूलाई, स्थानीय तहलाई बलियो नबनाउने, कमजोर बनाउनका निम्ति फेरि निर्देशित निकायका रूपमा सञ्चालन गर्ने किसिमको योजना त बनिरहेको छैन कि भन्ने मलाई लागिरहेको छ। र दोस्रो आग्रह गरौँ मैले, भिमदत्त नगर सबैभन्दा व्यवस्थित र प्लानिङ भएको सहरीकरण हो, सहर बजार हो, व्यवस्थित सहर बसाएको अवस्था हो। र आज जुन किसिमले विकृत रूपमा भिमदत्त नगरलाई अगाडि बढाइँदैछ, त्यसका बढाउनका निम्ति प्रमुख जिम्मेवार नगर विकास समिति छ। नगर विकास समितिमा कुनै छलफल नगरिकन, बैठकमा छलफल नगरिकन बनाएको गुरु योजनालाई पूर्ण रूपले भत्ताभङ्ग हुने गरी जहाँ पाए त्यहीँ घरेडी भाडामा दिने, घर अनि जमिन भाडामा दिने, अनावश्यक रूपले भवनहरू रातोरात बन्ने काम भइरहेको छ। अब मैले प्रश्न उठाउनु, तपाईँ के हेर्नु भएको छ भनेर प्रश्न उठाउन सक्नुहुन्छ। स्वाभाविक रूपले हाम्रो जिम्मेवारी हो। हामी त्यसका निम्ति प्रमुख जिल्ला अधिकारीलाई भनिरहेका छौँ अनि जिल्ला को जुन प्रहरी प्रशासन सञ्चालन गरिरहनु भएको छ। हामीले विगतमा के भन्यो भने नगर विकास समितिको ऐन नियम कानुन विपरीत या नगर विकास समितिका निर्णय विपरीत वितरण गरिएका लाल पूर्जा र दिइएका लिजमा दिएका जमिनहरू सबैको बारेमा अधिकार सम्पन्न आयोगले छानबिन गर्नुपर्छ। त्यो छानबिन नहुन्जेलसम्म जस्तो अवस्थामा छन् त्यस्तै अवस्थामा राख्नुपर्दछ, त्यो निर्माण कार्य रोक्नुपर्छ र यदि नमान्नेलाई प्रहरी प्रशासन लगाएर हामीले त्यसलाई रोक्नका निम्ति बल प्रयोग गर्नुपर्छ। यी तीनटा निर्णय हुन्। यी तीनटा निर्णयका आधारमा जुन सहरलाई विकृत बनाउने कामहरूलाई हामी रोक्न सक्छौँ भन्ने परिकल्पना गरेका थियौँ, आज त्यसको ठिक विपरीत रातोरात जहाँ पाए त्यहाँ चाहिँ खोलामा माटो भर्यो अनि खोलामा माटो हालेर घर बनायो, अनि यसले गर्दा त्यहाँको सहर कसरी व्यवस्थित हुन सक्छ? यो कुरा मैले अस्ति सहर विकास मन्त्रालयको मन्त्री सचिवजीसँग कुरा उठाएँ। या त यो नगर विकास समिति तपाईँ सिधै चलाउनुहोस् या यो नगर विकास समिति भङ्ग गर्नुहोस्। स्थानीय सरकारलाई काम गर्नका निम्ति एकीकृत सहरी योजना बनाउने भनेर भन्नुहुन्छ, अनि सहरलाई राम्रो सुन्दरीकरण बनाउने हो, फोहोर मैलाको व्यवस्थापनको कुरा होला, ढल निकासको कुरा होला, हामीले कुन कुरा कहाँनिर त्यसको भौतिक पूर्वाधार निर्माण गर्ने कुरा त एकीकृत सोचका साथ जानु परेन, पर्यो। त्यस कारणले यो कुराको लागि तपाईँ पहल गर्नुहोस्, मैले अस्ति आग्रह गरेको छु, हेरौँ के हुन्छ थाहा छैन। मैले अघि पनि आग्रह गरेँ, जति पनि शिक्षा स्वास्थ्य लगायतका हामीले काम गर्नका निम्ति हाम्रा दायित्व र जिम्मेवारी आएका छन् त्यो पुरा गर्नका निम्ति प्रतिबद्ध छौँ। र जहाँसम्म शिक्षाको कुरा उठाउनु भएको छ, शिक्षाको तर्फबाट हामीले पर्याप्त मात्रामा नीति तथा कार्यक्रम र बजेटमा हामीले त्यो कुरालाई अगाडि सारेका छौँ। यसलाई हामी आफ्नो योजना बनाएर, त्यो योजना बनाएर हामी काम अगाडि थाल्ने गर्छौँ र शिक्षालाई समग्र रूपमा पुनर्संरचना गर्छौँ। शिक्षाको सन्दर्भमा हामीले के आग्रह गरेका छौँ भने अब यति बेला कतिपय बेला दरबन्दी अनुसारका शिक्षकहरू आवश्यक छन्, विषयगत शिक्षकहरू आवश्यक छन् र भौतिक पूर्वाधार जहाँ छैन त्यो भौतिक पूर्वाधार बनाएर जाने हो र सँगसँगै हामीले अब प्राविधिक शिक्षामा पनि जोड दिने हो। र जहाँ विद्यार्थी सङ्ख्या एकदम न्यून छ अनि त्यसको शिक्षकहरू धेरै छन् भने नजिकका रहेका विद्यालयहरूलाई समायोजन गरेर मर्ज गरेर पनि लानुपर्छ र अबको बेलामा आवश्यक जनशक्ति कस्तो छ त्यस्तो उत्पादन गर्नका निम्ति हामीले प्राविधिक शिक्षामा पनि जोड दिनुपर्छ। जुन विश्वविद्यालय पनि हाम्रो लागि महत्त्वपूर्ण एउटा काम गर्न सक्छ। अघि अञ्चल अस्पतालको कुरा उठाउनु भएको थियो, मैले अञ्चल अस्पतालको सन्दर्भमा अस्ति विश्वविद्यालयको सभा भएको थियो, मैले त्यो सभामा कुरा उठाएँ कि अब एउटा शिक्षालाई यदि अगाडि बढाउने हो, यदि साँच्चीकै सुदूरपश्चिम विश्वविद्यालयको अनुभूति त्यहाँका नागरिकले गर्ने हुन् भने एउटा नयाँ संकाय खोलौँ, हामी स्वास्थ्य विज्ञान संकाय खोलौँ। त्यो स्वास्थ्य विज्ञान संकायका मार्फतबाट हामी ब्याचलर लेभलका क्लास त चलाउन सक्छौँ नि मन्जुजी, हामी त्यो अञ्चल अस्पतालमा बिपिएच चलाउन सकौँला, स्टाफ नर्सहरूको क्लासहरू सञ्चालन गर्न सकौँला। त्यस कारणले प्राविधिक शिक्षातिर अब विश्वविद्यालयले पनि हामीलाई सहयोग गर्नुपर्छ र हामी जति पनि अरू विद्यालय शिक्षा छ त्यसलाई हामी व्यवस्थित ढङ्गले अगाडि बढाउने योजना छ।
निर्वाचित भइसकेपछिको यो अवधिसम्म तपाईँलाई भेट्न आउने, सेवाका लागि आउने बहुमत त्यहाँका जनताको मुख्य माग चाहिँ के रहेको छ? कुन कुरामा बढी सम्बोधन गरिदिनुहोस्, ध्यान दिइदिनुहोस् भनेर सुझाव दिन्छन् या माग गर्छन्?
मन्जुजी, मुख्य माग त त्यही छाडा चौपाया व्यवस्थापनकै छ। त्यो अघि मैले धेरै कुरा हजुर यहाँहरूसँग कुरा राखिसकेँ। दोस्रो ग्राभेल बाटाघाटाको कुरा छ, डुबानको कुरा छ। यद्यपि ग्राभेल हामी यति बेला वन कार्यालयले बन्द गरेको छ, खोला नाला गाडी साधनहरू चलाउन सक्दैनौँ। हामी अब असोज कार्तिकदेखि सुरु गर्छौँ। र तेस्रो कुरा अब यो मचगाउँ एयरपोर्ट सञ्चालन गर्नका निम्ति पनि आवाजहरू उठिरहेका छन्। यी कुराहरूका निम्ति पनि हामी लागिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ। नागरिक स्तरमा दबाब पनि बन्नेछ र राजनीतिक रूपमा पनि पहल कदमी हुनेछ र हामी जिम्मेवारीमा रहेका हामी स्थानीय तहका कुरा हुन्, स्थानीय संरचनामा रहेका तमाम क्षेत्रमा जिम्मेवारी रहन गर्ने व्यक्तिका कुरा हुन् या केन्द्रीय सरकारको पनि दायित्व कुरा हुन्छ। मन्त्रीज्यूलाई भेट्ने इच्छा थियो तर तराई जानुभएको छ, 24 गते आउने भन्ने कुरा सुनेको छु, उहाँसँग पनि छलफल गर्छौँ। र दोस्रो सबैभन्दा रोजगारीको समस्या छ। सबै मुख्य कुरा बेरोजगार छन्। आज बेरोजगार हामीले शिक्षा पद्धति पनि के हो त भन्दाखेरि बेरोजगारहरूको फौज खडा भएको छ। त्यस कारण रोजगारीको समस्या छ। रोजगारी कसरी सिर्जना गर्ने हो त्योतिर अलि दबाब छ।
अन्त्यमा तपाईँको समग्र विकास र प्रशासनिक कामलाई चुस्त बनाएर लामो समयदेखि जनप्रतिनिधि विहीन अवस्थामा ठूलो समस्याको सामना गरेका स्थानीय जनतालाई सजिलै प्रशासनिक र विकासको कामको पहुँचमा पुर्याउनका लागि तपाईँको योजना के हुनेछ?
मन्जी, मैले पटक पटक सबैलाई आह्वान गरेको छु, भिमदत्त समृद्धि हुन्छ। समृद्धिका धेरै आधार छन्, चुनौती छन्। चुनौतीको टाउकोमा टेकेर हामी सम्भावना खोज्नुपर्छ, हामी सपना देख्नुपर्छ। सपना राति सुत्या बेला होइन, दिउँसोमा देख्छौँ र त्यो सपना देखेको कुरालाई कार्यान्वयन गर्नका निम्ति हाम्रा निश्चित योजनाहरू हुन्छन् र योजना अनुसार हाम्रा जिम्मेवारीहरू हुन्छन्। त्यसकारण भिमदत्त मैले बनाउने होइन, म लागेर हामीले बनाउने। हामी भीमदत्तलाई समृद्ध बनाउन सक्छौँ। जसका जे क्षमता र योग्यताहरू छन् ती योग्यता र क्षमताहरूलाई परिचालन गरौँ। सबैमा भिमदत्त नगरवासीहरूमा योजना छ, क्षमता छ, श्रम गर्ने उहाँहरूमा क्षमता छ, सोच्न सक्ने दिमागहरू छन् र सँगसँगै श्रम गर्ने उहाँहरूमा आँट छ अरू पुँजी पनि छ। यी सबै परिचालन गरौँ र भीमदत्तको समग्र विकास गरौँ। र यद्यपि अपेक्षाहरू धेरै छन्, त्यो अपेक्षा कतिपय कुराहरू हामी एक वर्षमा कामहरू सुरु गर्छौँ, 5 वर्षमा कतिपय पुरा गर्छौँ, कतिपय 5 वर्षमा हामी आधारशिला बनाएर हामी 20 वर्षमा केही कामहरू कम्प्लिट पुरा गर्छौँ। त्यस कारणले भिमदत्त नगर बनाउने कुरामा हामी माग्ने मात्रै होइन, हामी कर्तव्य पुरा गर्ने पनि हो। त्यस कारणले अधिकारका कुरा कहिले काहीँ गर्छौँ, अब कर्तव्य बोधको बेला आयो कि, त्यस कारणले हामीसँग जे छ हामी सबै मिलौँ र सकारात्मक सोचका सहित हामीलाई सहयोग गर्नुहोस् र भिमदत्त नगरलाई समृद्ध बनाउने महान अभियानमा लागौँ। मैले अघि पनि आग्रह गरेँ, जहाँ महाकाली नदीको बहुउपयोग गर्न सकिन्छ। महाकाली नदी हामी कञ्चनपुरलाई मात्र होइन, कैलाली जिल्लालाई समेत सिंचित गरिरहेका छौँ। दोधरा चाँदनीलाई जुन महाकाली नगरपालिका छ त्यहाँ पनि नगर प्रणाली अगाडि जाँदैछ भने भिमदत्त नगर गौरवको नगर हो। भिमदत्त नगर समृद्धि बनाउनका निम्ति आधार भएको नगर हो। अनि भिमदत्त नगर क्षमता र योग्यता भएको व्यक्ति बस्नेहरूको बसोबासको क्षेत्र पनि हो। भिमदत्त नगरमा के छैन, सबै चिज छ, मात्र के भने इच्छा शक्तिको छ र सहकार्यको छ। त्यस कारणले मैले प्रत्यक्ष रूपमा के भनेको छु भने भिमदत्त नगर बनाउनका निम्ति एक्लै भिमदत्त नगरपालिकाको रहेको निर्वाचित पदाधिकारी साथीहरू या कर्मचारी मित्रहरूले मात्र बनाउन सक्दैन, हामी सबै मिलेर जाने। त्यस कारणले सबै क्षेत्रमा हामी सहकार्य गर्नका निम्ति संस्था, व्यक्ति र सबैसँग आग्रह गरिरहेका छौँ र साझेदारीमा भिमदत्त नगर अगाडि बढाउँ।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि यहाँको लोकप्रिय टेलिभिजन माउन्टेन टेलिभिजनमा मौका दिनुभयो, मेरा कुराहरू केही राख्नका निम्ति जुन समय उपलब्ध गराउनु भयो र अब आरम्भ भएको छ, प्रारम्भ भएको छ र हामी सबै जुट्नेछौँ, परिणाम सुखद आउनेछ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो भिमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्ट। माउन्टेन संवादमा हामीले केही दिनदेखि स्थानीय तहको निर्वाचनपछि कर्मचारी समायोजनको विषयमा विवाद देखिँदाखेरि स्थानीय तहमा कर्मचारी पुग्न सकिरहेका छैनन् र लामो समयपछि स्थानीय तहको निर्वाचन भइसकेपछि सजिलै सिंहदरबारको जुन प्रशासनिक काम थियो त्यो र विकासको दृष्टिकोणसँग जोडिन्छौँ भन्ने आशा गरेका जनता यो कुराले फेरि पनि केही ढिलासुस्ती हुँदा निराश बनेका छन्। साथसाथै स्थानीय जनप्रतिनिधिहरूलाई काम गर्न के कस्ता अवसर र चुनौती देखिएका छन् लगायत भिमदत्त नगरपालिकाको समग्र विकासका सम्भावनाहरू के हुन सक्छन् र सुधार गर्नुपर्ने कुरा के छन्, यी विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।